स्टाफहरूको लाँगर खुल्यो, 12 बजीको लाँगर खुल्यो। के रहेछ आइटम है?
थाक्छ थाक्छ।
खाक्से आज भैँसीको हड्डी छैन आज।
हेकुला हेकुला
झ्याउको खान्न?
यस्तो गरे क्या।
अलिक अगाडि आऊ त, हाम्रो पल्टन देखाइदेऊ।
यस
आदि उता छ,
यहाँ आदि मात्रै हो।
हवलदार साहब चाहिँ यहाँ छ। हवलदार साहब
ठुलो
चिनी जस्तो लाग्यो त अहिले जान त।
ठुलो
ठुलो पर्छ होला।
चिनेको जस्तो लाग्यो।
अहिले जाने ल हौ।
के छ सोमको केटाहरूलाई भन्नुपर्ने?
ठिकै छ।
ठिकै छ।
घरमा दुई बोरा सिमेन्ट बिक्री अरे। आफूले खाएको आफै धुन्छ केटा हो, कोही छैन यहाँ भाँडा मोल्ने।
आफै खाने आफै धुने।
आफै धुने, उहाँ टेबलमा राख्ने, लाग्दिने मेलोमा। नियम कडा, एकअर्कालाई डोक्नु हुँदैन। अब हामी यहाँ भएको जति सबै नेपाली दाजुभाइ हो, दल्नु हुँदैन अरूलाई जस्तो। सबले बुझेर काम गर्नुपर्छ। नयाँलाई त दल्नु पायो भने तैँले त पुरा दल्दो रहेछ।
मैले कहाँ डढेको?
तिमीहरू सबले त्यसो गर्यो
सही भन्नुभयो सही।
हो कि होइन?
हजुर
हामी अन्य जाति होइन क्या, आफ्नै दाजुभाइ हो, एउटै आमाको छोराछोरी जस्तो मिलेर काम गर्नुपर्छ।
फिला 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 किन्छ त। त्यो त फिला फिला।
के खोज्नु अरे? के
होइन, के होइन।
के भन्दै थियो म त्यसो टुक्कै।
खाउ खाउ मासु। साथीहरू, आज पानी झरीमा हाम्रो स्पेसल कुकले चाहिँ मोजेस लेप्चाज्यूले बनाएछ।
बाहिरको 10
के हो यो भाइ?
थुक्पा
यो याकुलाको थुक्पा।
थुक्पा, घ्यातुक भन्छ यसलाई।
यो गर्दैछ।
ल यो मेरो आयो। योसँग अचार खोइ, अचार हाम्रो स्टाफलाई चाहिँ आज भैँसीसँग रहेछ नि त।
6
आम्मामा बबाल।
9 10 10जना ठिकै पुग्यो, हामीलाई पुगेन।
लु खोइ अचार लगाउ त यहाँ।
अचार अर्को अर्को लगाएको छ,
नुन हाल्यो? हौ
हाल्यो होला।
हाल्यो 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 हाल्यो।
तिमीहरूले नुन कम्ती हाल्दो रहेछ नि त हौ, पिरो छ होला। लसुनको अचार दामी रहेछ।
खै चम्ची लगाऊ न एउटा यार।
चम्ची धोएन तिमीहरूले अन्त।
होइन हौ अचारको हौ।
आफ्नो थाल आफै धुने है, नियम कडा छ यहाँ, फौजी शासन।
भात पनि लगाऊ।
हजुर
ल अचार
लु
नुन बट्टामा कलरै कलर परेको रहेछ।
तातो आज केटा हो।
भात पनि मिलाएर।
ए ब्रेकफास्ट रेडी भयो। आज यस्तो रहेछ भैँसीसँग, आफ्नो थाल आफै धुने। ल आऊ, खोइ अरू कता कता गयो? आइज खाजा खानु। बब्बल खाजा बनाएको छ नि हौ। बहिनी खाजा ऊ छिटो ऊ एकै खेपमा हो। अहिले एकछिनमा लाँगर बन्द हो फेरि। यहाँ त नियम कडा पो छ त। ढिलो ए छिटो आइज, छोडेर भए आइज यहाँ। खाजा खाने टाइम भएपछि चाहिँ गुटुटु भन्दै यहाँ केटा। ओ यता लिएर आऊ, यता यता आऊ।
यता आउने केटा, यता आऊ, यता अरे लु पाएन त गइ पनि अन्त।
थाके के हो थुक्पा?
दामी खाजा
छिटो आऊ लु, छिटो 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 लु, छिटो छिटो आऊ। यहाँ बसेर लु,
म्यामले बनाएको मिठो रहेछ।
बब्बाल दामी हुँदो रहेछ त कसम।
दामी हुँदो रहेछ।
खाजा लिएर आइज ऊ।
खाजा लिएर बस्यो लु, छिटो आऊ लु।
अहिले एकछिन किचन बन्द, लाँगर सिस्टम है।
दामी रहेछ।
लसुनको अचार
के अरे यसको नाम ब्रो?
ढ्यातुक।
यातुप।
बिहानको ब्रेकफास्ट चाहिँ यस्तो हुन्छ हाम्रो।
दामी।
कतिजना रहेछ हामी मोटामोटी बिहान?
12-13 जना काम गर्ने म त है।
यहाँ टाइममा आएन लाङ्गर बन्द। 12 बजी पनि त्यही हो, बिहान पनि त्यही हो, बेलुका पनि त्यही हो। जे काम गर, जस्तै हात मैला होस्, खाजाको टाइम भयो भनेपछि आइपुग्नु पर्यो, खानाको टाइम भयो आइपुग्नु पर्यो।
आइपुगिहाल्नु पऱ्यो, आइपुगिहाल्नु पऱ्यो।
यदि टाइममा आएन किचन
आइपुग्यो।
आइज छिटो। यहाँ
छिटो आऊ अरे यहाँ लु।
नियम कडा छ यहाँ एकदम,
खानाको टाइम भयो भनेपछि जस्तो काम नै छोडिहाल्नु पऱ्यो,
आइहाल्नु पर्यो खानु चाहिँ।
खाना चाहिँ हाल्नु पऱ्यो।
बस भाइ, के बनाउँदै थियो?
मासु राख्ने दुईवटा तिनवटा जस्तो बनाइराख्नु सुकाउनु।
आर्मी शासन भनेर थाहा छैन यहाँ? खाजा खानु आऊ भनेपछि आउनु पर्यो। यसले त भैँसी खाँदिनँ भन्दैछ, ला भैँसी हालेको पो त यो त। बस न, यसलाई भुटाको भात ल्याइदेऊ त, यसले भैँसी खाँदैन, जिउ चिलायो अरे।
हिजो पनि त्यसै भन्दैछ नि त है।
साँच्ची त फर्काइदिनु।
ल
कुकलाई बोलाऊ, कुकलाई बोलाऊ,
लगिदिउँ म
बहिनी कुकलाई बोलाऊ, भैँसी खाँदैन अरे, भुटेको भात के गर्ने?
कुकुरलाई बोलाउने भैँसी खाँदैन नि त, अलिक प्याज लगाएर।
तर सब्जी केही छैन।
हस् हुन्छ।
यता आउनु न।
दामी रहेछ नि तर है टेस्ट चाहिँ।
मिठो आमा, तिमीले किन जिउ चिल्लाउँछौ है यो कुरा?
त्यहाँ मैले अघि लाइटर त्यहाँ छोडिरहेको थिएँ प्लिज।
ऊ दादा देख्छौ
ए त्यो लाइटर कहाँ गएको हो कि कहाँ?
कसलाई? मलाई देख्छ नै।
यता आऊ।
के भन्यो अघि? लाइटर मेरै हो भन्दै थियो। यी पकडा परेको होइन नि अन्त। मैले मलाई भनेको भनेन,
हजुर भन्यो भने
मलाई यहाँ किटी माग्दैछ तेरो सेतो
भात भुटिदिनु मलाई अलिकति।
भैँसी खाँदैन अरे।
भात भुट्दिनु
भात भुट्दिनु अरे हौ। भैँसीले पुरा जिउ चिल्लाएर नि त उसको
अब के गर्ने?
उयो खेलाउनु
स्टाफलाई पकाइ बस्यो न कसलाई दिन्छ?
खायो त, छेचे गरेर खायो त अन्त।
अचार ल्याएर आउँदा त्यो
अझ
खाइदे खाइदे, के पनि हुँदैन,
अङ्गेरी पाउँदैन यहाँ, अङ्गेरी चट्टै हुन्छ हुनु त।
डरलाग्दो भएको रहेछ तर यसको जिउ डरलाग्दो भएको छ।
दामी है चिलाएर। त्यही त मलाई अघि देखाउँदै थियो नि त,
ननुहाएर हौ यो
हिजो नुहाएको त्यत्रो खोलामा गएर साबुन पनि ला साबुन पनि भिज्यो होला।
नुहाउनु आएर अरे। हो
एक महिना पछि नुहाउँदा कहाँ
जिउ यस्तो चिलाउनु फेरि खानै हुँदैन भैँसी मासु।
नखा भयो,
धान्दैछ नि त मान्छे।
सानो घाउ पनि उयो गर्छ।
कस्तो घर पनि उयो गरिदिन्छ
भैँसी रड्डी हो नि त।
भैँसी रोटी हो।
सर बस्नु,
आउन आउन
चिया पनि ल्याएछ। खोइ यसलाई चिया ल्याएन, खोइ अरू केटाहरू चिया छैन,
ल चिया पाक्नु रहेछ ल
अन्त म त
सोचेँ
भाइ।
आफू आफू ल्याउने होइन यहाँ।
आफू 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 धुनु।
छैन तँलाई चिया। लसुनको अचार खान्छ दामी। खाजा चाहिँ दामी बनाएछ आज है,
दामी भएको छ भात।
बब्बाल नि हौ यो खाजा त। आम्मामा, टेस्ट त्यस्तै आएछ। लसुनको अचारले यसमा खतरै खेला भयो।
यस्तोमा पनि दङ्गै बस्यो भने त अब भुटे बासी भात पनि पाउँदैन नि पानी झऱ्यो त।
भोकै सुताइ
सकिगयो अब खेला।
उसकोमा रहेछ ल।
अघि
डाइरेक्ट
ए हो ल यो दोकानको लाइटर भन्छ कि, अस्ति पहेँलो भएको थियो, हिजो हरियो आज रातो थियो। त्यो कुरा मैले कुरा त्यहाँ मलाई भन्यो यो मेरै हो भन्दै थियो।
मेरो नि हुँदै थियो।
मेरै भन्नु पऱ्यो, मेरो कसलाई
दोकानको लाइटर त तिमीहरूको गोजीमा हुँदो रहेछ अन्त।
कसम दोकानमा चाहिँ क्यामेरा चेक गरे पनि हुन्छ।
मेरो त सबमा डाक लगाएको छ, मार्करले कोरिदिइरहेको।
म त अब मेरो चार्जरमा दाग पो लगाउँछु, लब्स्टर पो ल्याइदिन्छु चार्जरमा लब्स्टर
लपिस्टर दुई भाइ कता गयो?
सोम लभ लेख्नु भइगयो नि।
सोम लप लेख्छ अरे।
खै दुईजना कहाँ गयो?
पानी झरीमा चाहिँ यो हो नि त खानुपर्ने चाहिँ।
दामी बनाएछ तर।
यता कहाँ अरे तिम्रो घर?
मेरो मिनरल स्प्रिङ दबाई पानी गोदाम धुरा
यता चाहिँ दबाई पानी गोदामधुरा, यता
सोना त मुन्टा
सोनादा मुन्डाको, यता कहाँ हो सिक्किम सिङतामको, यता सोमको।
सिक्किम सिङताम।
दुई भाइ सोनादाको खोइ पर छ
पर छ।
हजुर उनीहरू चाहिँ हामी वारिपारि हो।
उनीहरूको गाउँ र तिमीहरूको गाउँ है।
हजुर
जिप्सी त्यो काम गरेको थियो
तर यहाँ हाम्रोमा चाहिँ सबै आफ्नै गाउँले भएको जस्तो भइरहेछ, अरूकोमा जस्तो चाहिँ छैन है। केटाहरू तिमी कहाँ कहाँ गयो? दिल्ली बम्बई गयो काम गर्नु?
हैदराबाद।
हैदराबाद गयो।
हजुर,
कस्तो हुन्छ त्यहाँको कहानी?
त्यहाँ चाहिँ अब म चाहिँ होटेलमा गएको होइन, होटलमा काम गर्थेँ। त्यहाँ पनि अब त्यस्तै हो, अलिकति सिस्टमहरू हुन्छ होइन, एउटा अब ब्रेक सिस्टमको हुन्छ ड्युटीहरू, राम्रै हुन्छ उता पनि।
यता कहाँसम्म गएको लम्बु?
गोवासम्म पुग्यो।
गोवासम्म पुग्यो। उता भाइ
गएको छुइनँ त, फर्स्ट टाइम। दिल्ली एक वर्ष बसेँ।
कमाउँछ त्यता पैसा बाहिर?
कमाउँछ कमाउनुले।
बस्नु खानु छ भने चाहिँ कमाउनु सक्छ, रेन्टमा बस्यो भने चाहिँ कमाउनु सक्दैन। दिल्लीमा चाहिँ
त कहाँसम्म गयो?
दिल्ली राजस्थानसम्म।
राजस्थान।
दिल्ली
मोदीको घरसम्म पुग्यो? राजस्थान गएपछि मोदीको घर त्यहीँ थियो त, भेटेर आउनु पर्दैन प्रधानमन्त्रीलाई?
म चाहिँ यस्तो यस्तो हो भनेर।
अब चारवटा जस्तो दुना गाई ल्याउँछु यो केटाहरूलाई पानी झरीमा।
म त भनेको छु घाँस लोड गर्छु ल्याउँछु जाने काम
काट्ने चाहिँ कसले खान्छ?
काट्नु त
काटेर लोड गर्छु भनेको नि अन्त।
काटेर लोड
काटेर लोड गरेर पनि बोक्नु पऱ्यो नि त। अब
भनेपछि गाईको जिम्मा त सबै तिमीले ल्याउने,
म गोबर सोर्नु र दुध धुनुमा म बसिहाल्छु। घाँस काट्नु चाहिँ
चाहियो घाँस।
म पिकअप लिएर आएँ, फोन गरेर रेडी छ घाँस भन।
अब केटाहरूलाई सेलेरी त दिनै पर्यो होइन, बर्खा लागि गयो, दाउराले पनि पुग लाग्यो हाम्रो बर्खाभरि।
पुग्दैन त भइहाल्यो,
कुन दिन दिन उग्रेको दिन त दाउरा पो काट्नुपर्छ केटा।
काट्नुपर्छ नि।
अस्ति गलत मेसिन ल्याएको छु नि त, इलेक्ट्रिकवाला ल्याइपठाएको छु नि त।
मेसिन ल्याउनु न। ए
ब्याम्बो माउसले इलेक्ट्रिक लैजाउँ भन्यो नि त त्यो।
सस्तो मस्तो खोजेर त्यस्तै दिन्छ।
होइन होइन, ब्याम्बो माउसले चाहिँ इलेक्ट्रिकवाला राम्रो भन्यो नि त। डिजलवाला ल्याएको भए नि पेट्रोलवाला ल्याएको भए चाहिँ जङ्गलमा दाउरा काट्नु हुन्थ्यो हामीलाई।
त्यो बेसी जहाँ लाँदा पनि हुन्छ नि त।
तिमीले पनि चलायो होइन त्यो मेसिन? तिमीले जाउँ थुक्पा ल्याएर आऊ, एक भाँडै बनाउनु लगाएको छु त। काम जेसुको होस्,
स्टिलको ल्याउनुपर्छ हौ मेसिन। स्टिलको
भैँसी भैँसी चाहिँ छुट्याएको छ अहिले। के अहिले खानु राखेको?
चारवटै छुट्याइरहेको छ त, एउटा त्यहाँ एउटा त्यहाँ एउटा पर।
गोजीमा हालेर चाप्दै होइन।
छुर्पी जस्तो
तपाईँ छुर्पी कम त खान बस्दा बस्दा आमा चप्पा अर्को खाइहाल्छ।
म छुर्पी खानु छैन रहेछ।
दाजु खै तपाईँको प्लेट दिनु अरे, छ अरे प्लेटमै लगिदिनु ल खान्न म।
तिमी खाँदैनौ? तिमी एक डाँडो त्यो र लसुनको अचार एक चम्ची हालेर ल्याऊ है।
सक्छ भने अब उता उता।
कुकहरू हेरे गाडी खोइ मेरो, हिँडेर जानु म। कस्तो अचम्म कुरा गर्छ, गाडीहरू कुनै ठिक छैन। यहाँ स्टाफ खोज्दैछ कि कस्तो स्टाफ चाहिन्छ भन्दै त भाइ, स्टाफमा आउँछु हामी भन्दैछ, दादा हामी पनि आउँछु भन्दैछ। मिस्त्री पो कस्तो भएछ टेस्ट? ठिक छ है दादा? रोटी पोल्नु भन्छ भन्दा यत्रो मान्छेलाई रोटी 5वटाको हिसाबले पनि
अझ म दुइटा खालि खाएँ।
15 4 60वटा रोटी पोल्दा 10 पर्दैन। बरु यो बनाउनु लगाएको छिटो मिठो बुद्धि लाउनु पऱ्यो नि त। एउटाले चाहिँ फेरि के भन्दैछ, होइन एकवटा किलो रोटी दिउँ न यो खालको भन्दैछ।
गिलो दामी गिलो त पातला पातला पऱ्यो 10
10वटा आम्मा हो,
पातला पातला त।
को डाइट जोड छ शेर्पाको।
कसको खै त रुचेन भन्छ त अझ दबाई चाहियो अरे भात रुच्ने।
टनिक टनिक चाहिएको यो मान्छेलाई
भयो खाजा
लगाउनु गएको ल हौ। छ है पर चाहिँ
एक्लै भयो
खा केटो,
ओइ एक्लै भयो।
के के लान्छ ल गइहाल्छ 1 बजे त्यो 12 बजी यहाँ त अरे
त्यो सुप डल्लै खा।
के चाहिँ?
ल के के लान्छ लग्यो पानी पऱ्यो भने त्यो उताको सिधै।
ए अँ,
ब्रस छैन नि तपाईँको भाइ?
के को ब्रस?
कलर गर्ने अँ।
गोला गर्ने कुच्चोले।
अब उसले हालिदिन्छ कर्नेले, अनि फ्ल्याट फ्ल्याट।
थप्नु अरे, जाउ न केटा थप।
थप त बाहिर।
जा भाइ, मासु सिल बना।